यो नक्सामा यसरी पाइन्छ।
हामी
ल टाइम दिए हामीले छोड्ने, भर्नुहोस् भोलिबाट, भोलिबाट गर्नुहोस्, म हटाइदिन्छु।
भोलिबाट के गर्नुपर्ने गरौँ।
ल ल सुधार्नुहोस्, ठिक छ।
हामी
ल भोलिबाट सुधार्नुहोस्, भोलिबाट सुधार्नुहोस्।
सर, यो सरलाई एउटा पनि यो सबै भर्काइ ल्याउने कि माथि पेटी भर्काउने
है, हामीले टच गरिदिएन। तपाईँले आफ्नो नक्सा अनुसार बाहेक सुधार्नुहोस्, आफै सुधार्नुहोस्। हामीले टच गरिदिएको छ।
नक्सा पनि सरलाई एकचोटि अब राम्रोसँग हेराउन एकचोटि होइन, अलि उसमा नआउनु, राम्रोसँग हेर्नु, एकचोटि राम्रोसँग हेर्नु अनि पो हुन्छ क्या सर।
यसरी नक्सा हुन्छ भने पिल्लर भन्दा यता है, म हेरेर जान्दिनँ, मलाई नर्मल्ली थाहा छ यो कुरा हुँदैन। हामीलाई व्यवहारिक कुरा थाहा छ कि तपाईँहरूको सबै मापदण्ड विपरीत हो यो घर। तपाईँको यसरी पाइन्छ, पिल्लरभन्दा बाहिर टप निकालेर गरे तपाईँ पाइन्छ नक्सामा? यो हुनसक्छ, हुन सक्दैन। यो कहाँको संशोधन हुन्छ यो? होइन,
तपाईँको संशोधन पेटीमा संशोधन हुन्छ हुँदैन?
हुन्छ यस्तो। प्लिज छोडिदिनु। खोइ सेट कति उठ्नुपर्छ सेट ब्याक? सेट खोइ त कहाँ छ? त्यो देखाउनु सेट ब्याक, देखाउनु सेट ब्याक, खै देखाउनु मलाई। यो हो होइन, तपाईँ देखाउनुहोस् कृपया, सेट ब्याक देखाउनुहोस् तपाईँ भन्नुहोस्। होइन, तपाईँ सेट ब्याकको चाहिँ भरे भकिन्छ, सेट ब्याकमा भरे राख्नु पाइन्छ तपाईँले? त्यो हुनुपर्छ नि एटलिस्ट। तपाईँको माथिको संरचना नक्सामा छ, यो माथि यसरी आउँछ, त्यस्तो संशोधनमा हुँदैन, यसरी आउँदैन, यस्तो मापदण्डभित्र आउँछ, त्यो तलमाथिको कुरा होला, त्यस्तो हुँदैन। तानिदिन्छु यो बाहिरको मात्र
होइन हजुर, त्यहाँ हिजो त
कहाँ बिग्रियो
हजुर यतातिर म भोलि
हुन्छ भोलि। यो हुँदैन, हुँदैन, यस्तो हुँदैन, भोलि हुँदैन, भोलि हुँदैन, हुँदैन, यस्तो भोलि हुँदैन, भोलि भन्ने कुरा छैन हाम्रो।
भोलि काटिदिन्छु नि, हामीलाई थाहा भएन, भोलि काटिदिन्छ, भोलि बिहानै काटिदिन्छ, भोलि काटिदिन्छ,
पाटो पेटीमा, माटो पेटीमा राख्नु, पेटीमा भरेर राख्नुहुन्छ तपाईँ, हुँदैन।
हामी बिहानै काटिदिन्छ। सुन्नुहोस्, भोलि
ए उहाँलाई हटाइदिनु।
10 फिट ऊ सबै बस्छ।
यो मान्छे लगाएर सबै निकाल्न लगाइदिनु पहिले, यो सबै निकाल्न लगाइदिउँ। तलपट्टि हेर्नुहोस् कहाँ छ बेसमेन्ट, कहाँ छ यसको। हाम्रो सुनिलजी कहाँ हो? सुनिलजी कहाँ हो? सुनिलजी यहाँ को हुनुहुन्छ आउनुहोस् त, यहाँ को हुनुहुन्छ, यहाँ को हुनुहुन्छ आउनुहोस् त। मित्र निस्किनुहोस् त बाहिर है। के हो हजुर यो? को हुनुहुन्छ बोलाइदिनुहोस् त, को हुनुहुन्छ यहाँ? ए किशोर भाइ, को हुनुहुन्छ बोलाउँदै, बोलाउनु। यो कस्तो हो के हो? एकचोटि हेरौँ है, को हुनुहुन्छ यहाँ?
यहाँबाट बोलाउनु।
को हुनुहुन्छ हजुर? यहाँ घरपेटी को हुनुहुन्छ? बोलाउनुहोस् त एकचोटि, बोलाउनुहोस् न, बोलाउनुहोस् एकचोटि। उहाँ घरपेटीलाई बोलाउनुहोस्, घरपेटीलाई बोलाउनुहोस्। के हो यो? तल पार्किङ छ? कहाँ छ पार्किङ?
यहाँ छ सर, यहाँ तल छ।
हेरौँ एकचोटि हजुरहरूको यो अथोरिटीलाई बोलाउनुहोस् त। यो के हो? यो पनि तल देखाए त ग्राउन्ड फ्लोर। हेरौँ एकचोटि प्राइस एकचोटि हेरौँ। हामी ब्याङ्कभित्र त प्रवेश गर्दैनौँ, तर तपाईँको घरपेटीलाई बोलाउनुहोस् न, घरपेटीलाई बोलाउनु। काटे सामान यसरी ओभरल्यापिङ पाइँदैन मान्छे निकालिदिनुहोस् त। यो सबै ओभरल्यापिङ निकाल्यो कि बाहिरपट्टि साइड लगाइदिनुहोस् न हजुर, साइड प्लिज। हामीलाई काम गर्न दिनुहोस् भाइ। यहाँसम्म छ है पुरै मान्छे हिँड्ने पेटीमै ओभरल्यापिङ गरेपछि कहाँ पाइन्छ? को हुनुहुन्छ भाइ? बाहिर आउनुहोस् त तपाईँ। तपाईँ यहाँको साउजी को हुनुहुन्छ? तपाईँ हो, तपाईँ हो यहाँको? यो निकालिदिनुहोस्, अहिले निकालिदिनुहोस्, अहिले निकालिदिनुहोस्, आफै निकालिदिनुहोस्। एकछिन हटिदिनु लाग्छ हजुर, लाग्छ, छोडिदिनुहोस्, निकालिदिनुहोस्, सबै निकालिदिनुहोस्। डोजरले गर्दा तपाईँको क्षति हुन्छ, घरलाई क्षति हुनसक्छ, निकालिदिनुहोस्, निकालिदिनुहोस्। खोइ हजुर, यो पेटीमाथि क्लियर गर्नुहोस् कि माथि पेटी यो सबै ओभरल्यापिङ निकालिदिनुहोस् त। आफै सुरु गर्नुहोस्, सुरु गर्नुहोस्, काम सुरु गर्नुहोस्, तान्नुहोस्, सबै तान्नुहोस्, तान्नुहोस्, छोडिदिनुहोस् त। तपाईँहरू रमिता नहेर्नुहोस् त, काम गर्नु दिनुहोस् मान्छेहरूलाई, निकालिहाल्नुहोस्। हाम्रो मान्छे कहाँ सहयोग गर है अब किशोर भाइ, हाम्रो मान्छे सहयोग गर्नु, तान्न निकाल्नु। हाम्रो मान्छे मोबिलाइज गर, हाम्रो मान्छे मोबिलाइज गर। बोल,
त्यो माथि माथि निकाल्न मात्रै बस्न दिउँ है, माथि निकाल्न मात्रै बस्न दिउँ। होइन, यहाँ मात्रै केन्द्रित नगरौँ न, उता उता नि भनौँ न, उता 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 सबैलाई गर्नु त सबैलाई।
सबै परसम्मको भन्नु, परसम्म पुरै, परसम्म पुरै सबैलाई भन्दै निकाल्नु। तान्नुहोस् तान्नुहोस्, कटिङ सामान ल्याउनुहोस्, तान्नुहोस् तान्नुहोस्, मान्छेहरू निस्कि निकाल्नुहोस् पहिला, तान्न सुरु गर्नुहोस्।
गाडी आउँछ हाम्रो,
त्यो झार सुरु गरिहाल्नुहोस् न। हामी सुरु गरेको हेर्न चाहन्छौँ कि साथी। तान्नुहोस्, मान्छे लाग्छ बिस्तारै गर्नुहोस्।
यति खर्च लागेको छ यार कहाँ हामी सही सलामत झिकाउनु सुमो यहाँ राखेर अनि
सटर लाउनु, सटर निकाल्नुहोस्। सबै हो, सबै हो। यहाँ यसरी राखेर त मान्छेहरू कहाँबाट हिँड्ने भन्नु त?
यो घुसखोरी, यो चाहिँ उ गर्ने, यो जुन अब यो अस्तव्यस्त तरिकाको छ यो सहरी यो कुरालाई चाहिँ निर्मूल पारेर अगाडि बढ्नुभयो भने उहाँलाई हामी धेरै सपोर्ट।
बालेन शाहलाई ब्रेक लगाउने कोही व्यक्ति वा कोही सङ्घ संस्था निस्किएला वा बालेन शाहलाई ब्रेक लगाउला विचारमा कसैले?
होइन, ब्लेम लगाउने कुरा कुनै आउला क्या, काम गर्दै जाँदाखेरि तपाईँको राम्रो काम गर्ने मान्छे छेडीको लागि फटा हुन्छ, पागल जस्तो बनाउँछ, तर राम्रो काम गर्ने मान्छेलाई हामी सपोर्ट गर्छौँ।
तपाईँ फुल्ली सपोर्ट हुनुहुन्छ बालेन शाह?
म त सपोर्ट हो, मेरो त सपोर्ट,
तपाईँलाई केही चित्त दुखाइ छैन यो बोर्डरबाट?
चित्त दुखाइ छैन, होइन
भोलि फेरि लगाउने हो कि तपाईँले आज?
छैन, त्यो कहिले पनि हुँदैन मेरो तर्फबाट। किनभने राम्रो काम गर्ने मान्छेले, बाबुराम भट्टराईले राम्रो काम गर्दै थियो, त्यो गरेको ठाउँमा ल बाबुरामले यस्तो गर्यो भनेर बाबुरामको विरुद्धमा काम दुनियाँ दिवाना भयो, बाबुराम भट्टराईलाई अहिले पदच्युत गराइदियो। तर बालेन शाहलाई पनि विरोध आउला, तर राम्रो काम गर्ने मान्छेलाई हामीले सपोर्ट गर्नै पर्छ। त्यो चाहिँ मेरो, म सपोर्ट
हजुरको नाम भन्नुहोस् न अन्तिममा।
मेरो।
सरकारको छापेको ब्लक होइन यो।
उयो हामीले गरेर
यो 50 कतिसम्म काटौँ सर? यो अब सटर तान्दा, सटर लाग्दा तान्दाखेरि भित्रको तपाईँको हुन्छ, बाहिरको सरकारी हुन्छ। सटर तान्नुहोस्, कहाँनिर छ छिरिहाल्नु।
निकाल्ने हो र
यो सब हटाउनुहोस्, निकाल्नु। यो सरकारी प्लग होइन, यो जनता पेटीमा हिँड्ने कि व्यापार गर्ने? ल होइन, भोलि होइन, अहिले गर्नु, भोलि लेबर कम गर्नु, अहिले तुरुन्त गर्नु। यताको पनि है, यताको पनि, यो तपाईँको पनि।
धेरै भएको थियो। तपाईँलाई थाहा थिएन कि खास के होला?
होइन, थाहा थियो सर, सबै परदेखि नै पेटी अलिकति सबैको त्यही एउटै लेभल थियो नि त। लेभल मिलाउने क्रममा हामीले यो यसरी राखेको हो, अब हटाइदिन्छौँ।
ए अब राख्नु हुँदैन भनेपछि यहाँहरूले, ओके, भनेपछि आज हटाउने भोलि फेरि राख्ने त्यस्तो खालको।
अब त्यसरी राखिन्न, सबैतिर मिल्दै आएपछि अब राखिन्न। होइन, त्यस्तो हुँदैन सर, सबै नियम कानुन सबैलाई बराबरै त हो नि, होइन? त्यही भएर सबै अब
भनेपछि महानगरपालिकाले जे भनिरहेको छ त्यो ठिक छ अनि तपाईँहरू समर्थनमा हुनुहुन्छ?
जे गर्यो त्यो राम्रो गरिरहेछ। हामी स्वागतयोग्य छौँ यसको लागि।
ओके, हस्, धन्यवाद, thank you.
हस्।
यो म्याट निकालेर यो यहाँबाट क्लियर हुनुपर्छ। यो त पेडेस्ट्रियन रुट हो नि त, यो यहाँबाट यसरी क्लियर हुनुपर्छ। त्यहाँ गएर त्यो प्लग भएको छैन। यसलाई यो यसलाई तपाईँको यो तोडिन्छ, यो यहाँ यसरी किन प्लग गरेको? यो त पेडेस्ट्रियन रुट हो नि त, यो यहाँ यसरी प्लग गरेर चाहिँ किन राख्नु तपाईँहरूले? यो म्याट उल्टिनुहोस् पुरै।
भोलि बिहान अहिले मान्छे छैन त्यही भएर होइन हजुर, अहिले मान्छे नभएर हो हजुर, त्यही हो, म एक्लै हो।
अनि मान्छे हाम्रो अहिले आइरहेको छ, हाम्रो मान्छे आइरहेको छ, हाम्रो मेसिन आइरहेको छ, मेसिनले चाहिँ हुँदैन हुँदैन, इमर्जेन्सी गरिहाल्नु, मेसिन आइरहेको छ, मिल्दैन।
म निकालिदिन्छु हजुर भोलि बिहान। होइन निकालिदिन्छु हजुर, निकालिदिन्छु भोलि बिहान म निकालिदिन्छु हजुर।
यो पेटी तपाईँहरू हेर्नुहोस् त, मिडियाको साथीहरूले कभर गर्नुहोस्।
होइन हजुर निकालिदिन्छु।
यो पेटी हो, यो यहाँबाट पेडेस्ट्रियन हिँड्नु पर्ने ठाउँ हो।
ल राम्रोसँग कभर गर्नुहोस् यो।
अब यो संरचना के हो?
तलदेखिबाट है, तलदेखिबाट कभर
यो पाइन्छ यो यसरी चाहिँ जनताको हिँड्ने सार्वजनिक पेटीमा यसरी संरचना बनाउन यो कुन कानुनले दिन्छ?
भनेपछि अब के हुन्छ सर यो हट्छ होइन?
यो सबै हटाउनु। मेसिन डोजर आइरहेको छ, डोजरले सबै हटाउनु।
त्यसको लागि यो हल्ला नगर्नुहोस्। मेरो विचारमा चाहिँ मैले त्यस्तो चाहन्छु कि जहिलेको लागि गर्नुहोस् न होइन, त्यस्तो हो। त्यति बोल्न आउँदैन, म के बोलौँ हजुर।
बालेन शाहले गरेको काम अलिकति बढी छिटो एक्सन भयो।
राम्रो त राम्रो हो, तर होइन छिटो भयो होइन, छिटो भयो, तर पनि सधैँको लागि गर्नुहोस् होइन। एकचोटि लागि मात्रै घर गरेर भएन, जिन्दगी जहिले पनि यस्तै होस् न, सधैँको लागि राम्रो होस् न होइन,
उहाँको भर्खर 100 दिन पुगेको चाहिँ अहिले भर्खर 100 दिनको चाहिँ उपलब्धि उहाँले हिजो मात्र पब्लिस गरेको छ होइन, अझै काम गर्न धेरै बाँकी छ।
त्यस्तो भयो कि। सधैँको लागि गर्नु बल्ल बल्ल।
मिल्छ नि।
के सटर कहाँसम्म मिल्छ भन्ने कुरो नगरपालिकामा गएर नक्सा पास गरेर ल्याउने, नक्सा पास गर्दाखेरि कसरी
सटर सटर भित्र छ, अनि सटर भित्र छ, मोड बाहिर छ, होइन त?
सटर भित्र मात्र मिल्छ, बाहिर चाहिँ मिल्दैन क्या।
अनि यो हामी हुँदाखेरि निकालौँ, यो हामी हुँदाखेरि निकालौँ, यो हामी हुँदाखेरि निकालौँ।
ए साथी हो, यहाँ अहिले
त्यो हट होइन कि निकालिहाल्ने हो, दायाँ कुरै छैन। त्यो सामान निकाल भनौँ, टिकट निकाल भनौँ, निकालिहाल्ने।
पाँचीको र घरको
सर यो हजुरलाई थाहा थिएन यो यस्तो काम गर्नुहुन्छ भन्ने थाहा थिएन हजुरलाई?
ल उठाइदियो उठाइदियो उठाइदिइहाल्नु, उठाइदियो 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 उठाइदियो।
गर्नुहुन्छ भन्ने थाहा थिएन हजुरलाई? थाहा थिएन होइन? कतै पनि थाहा थिएन कि अथवा थाहा भए पनि बिच फसाउनु भएको?
होइन, थाहा नभएर हो।
किन थाहा नहुने भने
थाहा नभएर
यहाँ चाहिँ कहाँसम्म,
पारी पारी त्यत्रो हानेको थाहा हुँदैन।
नगरपालिकाले हटाइरहेको छ नि त, तपाईँहरूले अलिकति
कानुन होइन,
यहाँ चाहिँ हामीले नक्सा सुन्नु न, हामीले यहाँ कहाँसम्म नक्सा पर्छ
व्यवस्था गर्नुभएको कि?
यहाँ सुन्नुहोस्, ए साथी यहाँ सुन्नुहोस् त, कानुनको अज्ञानता क्षम्य हुँदैन।
त्यो अनुसारले हामी खोल्नुला भनेर भनेको है।
देशमा बस्ने नागरिकले कानुन जान्नुपर्छ, कुरा बुझ्नुभयो नि?
हो, सही
त्यसले गर्दाखेरि यो तपाईँ हटाइहाल्नुहोस्, यहाँ यता गफ गर्नेतिर भन्दा फटाफट
हुन्छ हुन्छ। हामीले चाहिँ
अनि यो सबैजना त्यो पारी हानेको छ वारी थाहा हुँदैन यार, पारी हानेको वारी थाहा हुँदैन।
हटाइहाल्नुहोस्।
यो निकालिहाल्नु।
ए मैले सर, मैले चाहिँ कहाँसम्म यो हामीलाई सिमाना पाइन्छ नभए पछि खोल्नुला भनेर बसेँ कि मैले चाहिँ।
हजुर
यहाँ नक्सा कहाँसम्म हुन्छ अनि त्यो अनुसारले देखाएपछि चाहिँ अनि त्यहाँ म खोल्छु भनेको।
तपाईँलाई अब आज तपाईँ बालेन शाहको सपोर्टमा हुनुहुन्छ कि हुनुहुन्न? पहिला भन्नु, सपोर्टमा हुनुहुन्छ।
सपोर्टमै हो,
उहाँको काम राम्रो लागेछ हो?
ठिकै राम्रो छ,
तपाईँ खुसी हुनुहुन्छ?
खुसी छु।
ल
एकदम राम्रो काम लाग्यो मलाई, किनभने बाटामा व्यापार राखेर भित्र सटरभित्र व्यापार गर्नु पाएको थिएन, भाडा मात्रै तिर्नु पर्थ्यो। एकदम राम्रो काम हो लागेको छ मेरो लागि।
तपाईँ खुसी हुनुहुन्छ? के भन्न चाहनु?
हाम्रो यति बोर्ड गयो, यो बोर्ड जान मलाई केही उ छैन,
भोट जाँदाखेरि तपाईँलाई
दुख मनाउ छैन, सबैतिर गइराखेको छ, राम्रो काम भएको छ, अझै राम्रो चाहिँ होस्, तर छैन छैन, नहोस् पनि, पक्षपात भेदभाव नहोस् पनि।
पक्षपात छैन, सानोलाई ठुलालाई पक्षपात छैन। सरकारी।
सुरुको पिरियडमा तपाईँको भनेको भए ल हो कि क्या हो भन्न सकिन्थ्यो। तपाईँको पारी त्यत्रो ती कार्यक्रम गरिरहेको छौँ, त्यत्रो तपाईँका डोजर लगाइसकेको छ, तपाईँको त्यहाँ फलामका भर्याङ झिकिसकेको छ, सबै कुरा गरिसकेको छ, 60 दिन भइसक्यो, त्यही पनि हामीलाई थाहा छैन भन्छ।
आज 60 दिन भइसक्यो।
यो सबैलाई बेकुफ बनाउन खोजेको, यो बेकुफमा अब जनता पर्दैनन्, बुझ्नु भएन? हामी तपाईँको सुन्दर सफा हराभरा कोटेश्वर बनाउनु पऱ्यो भनेर हिँडेका हौँ। त्यसैले गर्दाखेरि हरेक फिल्ममा त्यसरी लागेका छौँ। यो हामीले समाचारै पाएनौँ, हामीलाई कसैले भन्दै भनेन, हामीलाई कसैले थाहा नै दिएन भन्ने थियो। यो सरासर झुट हो। यो चाहिँ तपाईँले आम मान्छेलाई झुकाउनको लागि र उहाँहरूले एउटा तपाईँको बाहना खोजेको, यो एकदम 100%।
बाणा मात्रै हो त्यसो भए।
त्यो बाहेक सुन्नु न, वारीबाट पारी गरेको छ, पारीको मेसेज यहाँ आउँदैन।
कतिपय फुटफाटै गायब भएको पनि देख्यौँ कि हामीले।
रोड वारी पारी गरेको छ, वारी थाहा छैन भन्दाखेरि त्योभन्दा झुटो अरू केही हुन्छ? हामीले कमसेकम तपाईँका ती सूचना दिएका छौँ, भनेका छौँ, दुई हात जोडेर प्लिज तपाईँहरू नियम कानुन मानिदिनुहोस् भन्दा भन्दै पनि तपाईँको अर्डर गरिन्छ भने अनि के गर्ने भन्नुहोस् त?
भनेपछि जनता पनि अलिकति अटेरी भएका हुन्।
भने सबैजनाले सपोर्ट साथ दिनु पऱ्यो नि। उहाँहरू पनि यहीँ बस्नुहुन्छ, उहाँहरूको नगर पनि यहाँ, जस्तै तपाईँको यो आकाशे पुल छ, यो आकाशे पुलमा तपाईँको पहिला सिसिटिभी थियो, बुझ्नुभयो? अहिले सिसिटिभी नहुँदाखेरि त तपाईँको राति सबै फोहोरहरू यहाँ ल्याएर फालिन्छ। एकजनाले फालिसकेपछि त्यो फोहोर उठाउने कि त्यहाँ लगेर तपाईँको फोहोर चाहिँ थपेको थपै गर्ने, यस्तो अवस्था छ। त्यसैले गर्दाखेरि ती चेतना फैलाउँ, कमसेकम हाम्रो नगर, हाम्रो समाज, हाम्रो वडा, हाम्रो चोक ती राम्रो बनाउँ भनेर हामी अगाडि बढेका हौँ। अब यसमा तपाईँका दुई चारजनाले लडाउन खोज्छन्, टार्गेटमा बनाउँछन्, यो कुरा भने भोग्दै आइन्छ, गर्दै गइन्छ, टेन्सन छैन होइन। किनभने हामीले नकारात्मक काम गरेका छैनौँ। कानुनलाई टेकेर कानुनभित्र रहेर जे सम्भव छ, जस्तै हेर्नु न, फुटपाथै देखिँदैन, बोर्ड बाहेक केही देखिँदैन, घरै देखिँदैन, अस्तव्यस्त। यही हो त सहर काठमाडौँ सहर। काठमाडौँको तिनवटा जिल्लाको नाका हो यो, काठमाडौँ, भक्तपुर, ललितपुर। एयरपोर्ट नजिक छ। कोही तपाईँका त्यो टुरिस्टहरू आयो भने यो एरियालाई के देख्छन् होला भन्नुहोस् त पहिला सुरुमा।
ओहो।
यस्तो अवस्था बनाएको सजग हामी आफूबाट हुनुपर्छ, सुरुवात हामी आफूले गर्नुपर्छ, परिवर्तन हामी आफू हुनुपर्छ।
भनेपछि महानगर
परिवर्तन हामी चाहिँ नहुने अनि अर्काको गल्ती चाहिँ देखाउने, अरूलाई चाहिँ सिकाएको सिकाइ गर्ने, तर आफू चाहिँ केही पनि नगर्ने, यस्तो अवस्था चाहिँ हुँदैन।
भनेपछि महानगरपालिकाले अहिले जुन अभियान थालेको छ त्यो एकदमै राम्रो छ, होइन त?
त्यसमा त ज्यान दिएर अगाडि लागेको छु, बुझ्नु भएन मिलनजी? तपाईँले कहिले पछाडि हटेको देख्नु भएको छ? पछाडि क्यामेराको पछाडि लुकेर बसेको देख्नु भएको छ? सबैसँग फेस गरेको छैन, अगाडि देखेको छैन सुनिल केसी। किनभने मैले नराम्रो काम गरेको होइन। सकारात्मक काम गर्दाखेरि चाहिँ कसैले लडाउन खोज्छन्, खसाल्न खोज्छन्, तपाईँका धम्कीपूर्ण भाषा आउन खोज्छ, हरेक कुरा आउँछ, यी सबैले भएका यस्ता कुराहरू भनेको चल्दै गर्छ। तर हामी निरन्तर हाम्रो नगर बनाउनको लागि अगाडि बढ्छौँ, यसमा कसरी रोकेर रोकिनुवाला छैन। हामी त्यसरी नै तपाईँको निरन्तर अगाडि बढ्छौँ।
हस्, धन्यवाद यहाँलाई पक्कै पनि।
त्यो झ्याल गरेर फटाफट त्यहाँ कोही गएका कोही पाएका छैन। बिस्तारै गरौँ, बिस्तारै गरौँ, बिस्तारै बुझाभरि पऱ्यो।
3x10को तपाईँको चाहिँ महानगरपालिकामा रजिस्टर गरेको पैसा तिरेको प्रमाण ल्याउनुहोस्।
त्यो त क्लियर हुनु पऱ्यो नि त,
हो, त्यही नै भने त हामीले भनिदिइसकेको छ। तपाईँको अहिले सबै यसमा कुनै पनि विज्ञापन राख्न पाइँदैन।
हटाउने
त्यसको एउटा आफ्नो स्ट्यान्डर्ड साइज छ, त्यो साइज अनुसार तपाईँले आफ्नो परिचय पार्टी भनेर 3x10 हाइटमा 3 फिट लम्बाइमा 10 फिटसम्म महानगरपालिकामा पैसा तिरेर तपाईँले आफ्नो व्यवसायको परिचय पार्टी राख्न पाउनुहुन्छ। तर यो चाहिँ आफू खुसी राखिएको हुनाले यसरी चाहिँ राख्न पाइँदैन, त्यो भएर निकालिएको हो।
कम्पनीको ट्याक्स छुट्टै, उसको ट्याक्स छुट्टै हो, ट्याक्स छुट्टै
यो छुट्टै हो, यो कम्पनीसँगको छुट कुरो होइन, यो परिचय पार्टीको छुट्टै पैसा हो।
हो। त्यो क्लियर हुनु पऱ्यो, क्लियर थिएन नि त।
प्लिज गरेर निकालिदिनु।
निकाल निकाल ल,
निकालिदिनु दाइ मामा।
सब निकाल निकाल निकाल, पछि गर्नु भोलि बरु होइन।
दर्शक तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर बालेन दाईको डोजर प्रचलित जुन अहिले कोटेश्वरमा आइसकेको छ।
काठमाडौँमा भन्ने।
अब तपाईँको मैले काठमाडौँमा योभन्दा अगाडि जानकारी थिएन, जुन अभियान बालेन शाहले सुरु गर्नुभयो त्यो अभियान बालेन शाहले सुरु गरेदेखिको चाहिँ मैले थाहा पाएको हुँ होइन।
हजुर हजुर।
अब यो एरियामा चाहिँ उहाँहरू आइपुग्नु भएको थिएन, आज आएर उहाँहरूले जानकारी दिनुभयो। उहाँहरूले जानकारी दिएपछि मैले मेरो आफ्ना बाहिरका होर्डिङ बोर्डहरू चाहिँ सबै निकालेर भित्र थन्काएर सटर लगाइदिएको छु। नगरपालिकाको एसपी साहबले भन्नुभयो जेसिबी आउँदैछ, तपाईँहरूको सटर बन्द गरिदिनुहोस् भन्नुभयो।
तपाईँलाई यो पिल्लरभन्दा बाहिरको संरचनाहरू हटाउनु पर्छ भनेर जानकारी गराइएको थियो कि थिएन यसभन्दा पहिला?
योभन्दा अगाडि थिएन, तर जानकारी नभएर आज आएर यो कार्य गर्दा पनि म खुसी नै छु, खुसी नै छु म, राम्रै छ।
थिएन। खुसी हुनुहुन्छ?
जुन कार्य अहिले महानगरपालिका बालेन शाहले सुरुवात गर्नुभएको छ, यो कार्यमा बालेन शाहलाई मेरो तर्फबाट सहमत छ।
यो त गर्नुपर्छ, हामी पनि लाग्नुपर्छ यसमा त।
जनताहरू खुसी छौँ।
यो बालेन मात्रै एक्लो बालेनको टिमवर्क भएन, हामी सहयोग गर्नुपर्छ।
यसमा सबै लागेको राम्रो छ।
बालेनले एकदम राम्रो काम गरेको, यो बालेन छ, बालेनजी हुनुहुन्छ र हामी पनि छौँ है यसमा चाहिँ।
धेरै राम्रो काम गर्नुभएको छ बालेनजीले। काठमाडौँको जो कोटेश्वर पनि पत्ता साफ गरेर
एकदम मलाई खुसी छ यसमा।
त्यसमा तपाईँले नगरले गरेको, नगरपालिकाले गरेको काममा तपाईँले साथ दिनुहुन्छ?
एकदम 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 हातमा हात साथमा साथ दिएर हातेमालो
एकदमै एकदम हामी जनता हामी पुरै सपोर्ट छौँ यसमा।
अनि यो चाहिँ तपाईँहरूले कसैको घरमा भाडामा काउन्टर सञ्चालन गरिरहनु भएको थियो होला नि,
गरेर अगाडि बढ्न हामी चाहन्छौँ। भाडामा काउन्टर सञ्चालन गरे पनि यो घरबेटी उनीहरूले पैसा लिने काम हो, उनीहरूले पैसा जतिखेर दिन्छ त्यतिखेर काम गर्ने नै हो।
यो घरबेटीले चाहिँ के भन्नुहुन्छ?
हामी त अब सर्वसाधारण मान्छे, हामी त ट्याक्स दिइरहेको छौँ, पैसा दिइरहेको छौँ, उनीहरूले खुसीको कुरो हो।
फुटपाथ हटाइदिँदा चाहिँ हामी मर्कामा पऱ्यौँ, हामी पीडामा पऱ्यौँ भन्ने पनि हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो फुटपाथमा मात्रै एउटा मात्रै व्यवसाय गरेर नखाल नि त, अर्को विकल्प रोज्दैन नि त।
अर्को विकल्पहरू पनि के हुन्छ?
यो फुटपाथ छ र मान्छेको जिन्दगी छ भन्ने छैन नि त। यो फुटपाथ हटेर गए पनि अर्को काम गर्न सक्छ, केही अफकोर्स एउटा सोच हुन्छ, म यो हटाए पनि यो काम गर्छु भन्ने सोच त हुन्छ नि। यो बाटाभरि फोहोर सोहोर हुनुभन्दा एकदम स्विजरल्यान्ड जस्तो देश बनोस्, हामी पनि आउँदा टक्क राम्रो धुलो धुलो नलाओस् भन्ने हाम्रो पनि सोचाइ हुन्छ। यो फुटपाथ हटेर हामीलाई केही फरक पर्दैन, हामी अर्को काम गर्न सक्छौँ नि, भित्र सटर लिन व्यापार गर्न सक्छौँ नि होइन। यो फुटपाथ मात्रै छ र हाम्रो यो बाहिरको बाटामा सकभर कसैले व्यापार गर्न पाए हुन्थ्यो। यो बाटा धुलो धुवा मान्छे यत्तिकै खिचिरहेको छ, लात्रे हानिरहेको छ, अलिकति सामानहरू लात्रे हामीले खिच्यो, यो को हो यो खाते साथी यस्तो यस्तो गर्ने भने हामीले पनि टर्चर दिइरहेको छ बाटो हिँड्ने मान्छेलाई पनि। यो हटाएर बरु सटरमा ल्याउँ, अलिक सस्तो दाममा सटरमा भयो भने सटरमा हामी किन्न चाहन्छौँ नि।
तपाईँ चाहिँ देश छोडेर विदेश पनि जानुभएको छ,
हजुर, म एकचोटि गएको छु
तपाईँ चाहिँ काठमाडौँमा हुनुहुन्छ यति बेला,
त्यो भएन, जसको हो त्यसलाई सोध्नु पर्यो, अनि पो पीडा भएर भन्छ त।
अहिले काठमाडौँ छु। भन्नु
अनि बाटो मिल्न भने त म कस्तो मैले दिइहाल्छु नि।
तपाईँ यति बेला काठमाडौँमा हुनुहुन्छ।
हजुर,
नेपाल सरकारले चाहिँ अरू काठमाडौँमा के के गरे चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो त एकदम राम्रो अहिले बालेनजीको जो यो एकदम राम्रो काममा एकदम अहिले कोसिस एकदम मलाई यसमा धेरै म सपोर्टमा छु बालेनजीको एकदम। उहाँको अब हामी भोट हाल्न नपाए पनि उहाँको एकदम यो अहिले जुन काठमाडौँको माहौलको जुन यो देख्दाखेरि धेरै मलाई गर्व लाग्छ। बालेनजीले धेरै राम्रो काम गर्नुभएको छ। अब यो एउटा यो विकृति हो होइन, यसलाई अब यो सबैजना अब यसलाई भत्काएको राम्रो पनि लाग्छ, मलाई खुसी लागेको छ यसमा। अब यसमा तपाईँको देश विदेश जानुपर्ने भन्दा नि आम नेपाली जनताहरूले अब हामी पनि व्यवसाय यहीँ कोटेश्वरमै गरेका छौँ, हामीलाई अब थाहा।
यो हुन्छ यस्तो पेटीमा हुन्छ,
गर्दाखेरि बढी हो होइन।
यो संशोधन हुने पेटीमा हुन्छ। हजुर, होइन होइन दिदी, पेटीमा भर्याङ राख्ने प्लिज कृपया तपाईँहरू पनि बुझ्नुहोस् है।
यो तपाईँले हेर्दाखेरि प्रष्ट पेटी छ नि, यो हुँदैन, हामी छैदिन्छौँ त्यसले आफ्नो हिसाबले काट्नु है।
तानिदिनुहोस् ल।
अन्त केही हुँदैन।
तपाईँहरूको सबै मापदण्ड विपरीत हो यो घर। तपाईँको यसरी पाइन्छ, पिलरभन्दा बाहिरको टप निकालेर गरे तपाईँ पाइन्छ नक्सामा? यो हुनसक्छ, हुन सक्दैन। यो कहाँको संशोधन हुन्छ यो?
तपाईँ संशोधन होइन,
होइन
तपाईँको संशोधन पेटीमा संशोधन हुन्छ, हुँदैन हुँदैन, प्लिज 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 ल बैदिनुहोस् ल हुँदैन।
हुन्छ यस्तो, प्लिज त्यस्तो हुँदैन। खोइ सेट कति हुनुपर्छ सेट ब्याक? सेट खोइ त कहाँ सेट? त्यो देखाउनु सेट ब्याक, देखाउनु सेट ब्याक खै कहाँ देखाउनु मलाई?
1 फिट 3 फिट 3 इन्च यो पेटी हो नि, ऊ त्यहाँ
यो हो होइन, तपाईँ देखाउनुहोस् कृपया, सेट ब्याक देखाउनुहोस् तपाईँ भन्नुहोस्।
सरकारी प्लट छ त्यहाँ।
होइन तपाईँ सेट ब्याकको चाहिँ भर्याङ भत्किन्छ, सेट ब्याकमा भर्याङ राख्नु पाइन्छ तपाईँले? तपाईँहरू झर्नुहोस् है, तपाईँ सेट ब्याकमा ल्याएर हाल्नुहुन्छ यहाँ। त्यो हुनुपर्छ नि एटलिस्ट। तपाईँको माथिको संरचना नक्सामा छ, यो माथि यसरी आउँछ, त्यस्तो संशोधनमा हुँदैन, यसरी आउँदैन, यस्तो मापदण्डभित्र आउँछ, त्यो तलमाथिको कुरा होला, त्यस्तो हुँदैन।
लोड छैन तपाईँको, लोड त्यसले
लोड छ माथि, यहाँ हेर्नु यो लोड छ के?
यो लोड हुने गरी पाइन्छ, नक्सा पाइन्छ, यो नक्सामा यसरी पाइन्छ।
लोड लिने होइन।
ल टाइम दिए हामीले छोडे भर्नुहोस्, भोलिबाट गर्नुहोस्, म हटाइदिन्छु।
भोलिबाट के गर्नुपर्ने गरौँला।
हामी
सुधार्नुहोस्, ठिक छ, भोलिबाट सुधार्नुहोस्, भोलिबाट सुधार्नुहोस् है।
सर यो भर्काउने सरलाई एउटा मान्छे यो सबै भर्काइ ल्याउने कि माथि पेटी भर्काउने
हामीले टच गरिदिनु गर्नुहोस्। तपाईँले आफ्नो नक्सा अनुसार बाहेक सुधार्नुहोस्, आफै सुधार्नुहोस्। हामीले टच गरिदिएको छ, यसरी नक्सा हुन्छ भने पिल्लरभन्दा यता है म हेरेर जान्दिनँ, मलाई नर्मल्ली थाहा छ यो कुरा हुँदैन।
नक्सा पनि सरलाई एकचोटि अब राम्रोसँग हेरौँ न। एकचोटि होइन, अलि उसमा नआउनु, राम्रोसँग हेर्नु, एकचोटि राम्रोसँग हेर्नु, अल्प हुन्छ क्या सर।
हामीलाई व्यवहारिक कुरा थाहा छ के तानिदिन्छ यो बाहिरको मात्र
होइन हजुर, त्यहाँ हिजो त भित्र
कहाँ बिग्रियो
हजुर यता सुन, म भोलि काटिदिन्छु, हेर्नुहोस् भोलि काटिदिन्छ, भोलि काटिदिन्छु नि, हामीलाई थाहा भएन, भोलि काटिदिन्छ, भोलि बिहानै काटिदिन्छ,
हुन्छ भोलि यो हुँदैन, हुँदैन, यस्तो हुँदैन, भोलि हुँदैन, भोलि हुँदैन, हुँदैन, त्यस्तो हुँदैन, भोलि हुँदैन, भोलि भन्ने कुरा छैन हाम्रो।
भोलि काटिदिन्छ, भोलि काटिदिन्छ, भोलि बिहानै काटिदिन्छ।
पाटो पेटीमा राख्नु, पेटीमा भर्याङ राख्नुहुन्छ तपाईँ, हुँदैन।
यता सुन्नुहोस् न, भोलि।
ए उहाँलाई हटाइदिनु, यसो हटिदिनु प्लिज कृपया।